अब हाम्रो हेडिङ हो टाइप्स अफ युनिट, एकाइका प्रकार। एउटा भन्छ फन्डामेन्टल, यसैलाई बेसिक पनि भन्छ, बेसिक अथवा फन्डामेन्टल युनिट्स। र अर्को भन्छ डेराइभ्ड युनिट भन्छ, ठिक छ। अब कसैले भन्छ सर एउटा सप्लिमेन्ट्री छुट्यो, त्यो मैले कुरा गर्छु एकछिन, अलिकति कुरा गर्छु, त्यो काम छैन, हाम्रो 10मा दुईटा मात्रै छ, तर पनि त्यसको मैले सप्लिमेन्ट्रीको पनि कुरा गरिदिन्छु। ओके, यो फन्डामेन्टल भनेको आधारभूत थाहा छ हामीलाई, आधारभूत एकाइ, र यो तत्जन्य एकाइ। अर्को हुन्छ सप्लिमेन्ट्री युनिट पनि हुन्छ। के हुन्छ? सप्लिमेन्ट्री। अनि किन कुरा गरिनँ मैले? सप्लिमेन्ट्री युनिट, युनिट यो बेसिक नै भन्दा हुन्छ, तर विशेष खाले हो यो, ठिक छ। डेराइभ त हुँदै होइन, यो छुट्टै छ। तर सप्लिमेन्ट्रीमा दुईटा, एउटा प्लेन एङ्गल भन्छ, यो प्लेन एङ्गल, अब अर्को सलिड एङ्गल। यो के हो त? फिजिकल क्वान्टिटीहरू हुन्। के हुन्? फिजिकल क्वान्टिटीहरू हुन्। प्लेन एङ्गलको रेडियन हो, एङ्गल भन्छौँ अथवा प्लेन एङ्गल भन्छौँ, रेडियन हो। र सलिड एङ्गलको यो के हो? स्टारेडियन हो, STERADIAN, स्टारेडियन, ठिक छ। यो रेडियन RAD short फर्ममा सिम्बलमा रेडियन लेखेको छु, र यसको सलिड एङ्गलको स्टारेडियन, यसको यो युनिट्सहरू हुन्। यो के हो त? यो दुईटै युनिट्स हुन्। युनिट रेडियनलाई RAD र स्टारेडियनको सिम्बल SR, ठिक छ। ल यसलाई सकिहालौँ, यो काम भइसक्यो, यसमा धेरै कुरो नबोलौँ। यहाँ लेखिया छ फिजिकल क्वान्टिटी, भौतिक परिमाण नेपालीमा भन्छ। फन्डामेन्टल युनिट भनेको आधारभूत एकाइ र सिम्बल छ। अब भौतिक परिमाणमा के आउँछ? मास। के आउँछ? मास, ठिक छ। लेख्नुहुन्छ भने नेपालीमा लेख्नेले पिण्ड लेख्नुहोस्, पिण्ड लेख्नुहोस्। फन्डामेन्टलको मासको के हुन्छ? किलोग्राम। के हुन्छ? किलोग्राम। एसआई युनिट हो फेरि, एसआई युनिटमा है, एसआई युनिटमा यो टेबल मैले बनाइरहेको छु, ठिक छ। यो किलोग्राम र यसको सिम्बल के हो त? KG, KG, symbol KG. Okay, ल सिम्बल के भयो? केजी। त्यसो भए अब लेन्थ, लेन्थ भनेको लम्बाइ, लेन्थ, यसको मिटर, METER लेख्नु अथवा METRE लेख्नु, केही फरक पर्दैन, मिटर, र यसको सिम्बल यम। ओके, त्यसै गरी मास भयो, लेन्थ भयो, त्यसपछि टाइम, टाइम भनेको समय थाहै छ, यसको सेकेन्ड र सिम्बल यस, ठिक। त्यसै गरी अर्को आउँछ टेम्परेचर, टेम्परेचर भनेको तापक्रम, आजको तापक्रम, आजको टेम्परेचर यति छ, अथवा मलाई फिभर आयो यति टेम्परेचर भन्छ नि, हो टेम्परेचर। तापक्रमको यो के हुन्छ? केल्भिन, केल्भिन, ठिक, केल्भिन। यहाँ क्यापिटल के लेख्ने, केल्भिनको क्यापिटल के लेख्ने, सिम्बलमा के भयो। त्यसपछि आउँछ लुमिनस इन्टेन्सिटी, यसलाई नेपालीमा भन्छौँ प्रकाशको तीव्रता। के भन्छौँ? प्रकाशको तीव्रता। यसलाई हामी के भन्छ? क्यान्डेला, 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 सिडी, सिडी, यसको सिम्बल सिडी। त्यसपछि आउँछ इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक करेन्ट, जुन करेन्ट भन्छौँ नि, बिजुली भन्छौँ, बत्ती भन्छौँ, विद्युत भन्छौँ, त्यही हो इलेक्ट्रिक करेन्ट। यसको के हो सिम्बल भन्नुहोस् त? थाहा होला, एम्पियर भन्छ नि, यति एम्पियरको फ्युज छ, यति एम्पियरको this that भन्ने कुरो हो एम्पियर। यसको ए हुन्छ, जस्तै कुनै डिभाइसहरूमा 5A लेख्नु भनेको 5 एम्पियरको करेन्ट बनिरहेछ, ठिक छ, ओके। त्यसै गरी आउँछ एमाउन्ट अफ सब्सटान्स। के आउँछ? Amount of substance. Amount of सब्सटान्सलाई हामी नेपालीमा पदार्थको मात्रा भन्छौँ। के भन्छौँ? पदार्थको मात्रा। अब यो एमाउन्ट अफ सब्सटान्सको यो MOLE symbol भनेको MOL मात्रै। यहाँ MOLE एकाइ भनेको MOLE, symbol भनेको MOL मात्रै, ठिक छ। यति भयो। यो एकाइहरू हुन्, जुन हाम्रो हेडिङ छ यही एकाइहरू हुन्। यो आज हामी पढिरहेछौँ। यो क्वान्टिटीको बारेमा योभन्दा पहिलाको भिडियोमा कुरा गरिसकेका छौँ र यो क्वान्टिटी यो युनिट्स आइदियो भने त्यसको सिम्बलहरू भयो। यही नै भयो के त आधारभूतको 7वटा एकाइहरू, 1 2 3 4 5 6 7, यही हो एकाइ, ठिक। ल, अब त्यसपछि जाऊँ हामी तत्जन्यमा डेराइभ युनिट्समा जाऊँ, डेराइभ युनिट्सको कुरो गरौँ, ओके। ल, डेराइभ युनिट्सबाट बढी क्वेसन्सहरू आइराखेका हुन्छ, तर फन्डामेन्टल युनिट्सको आइडिया छैन भने डेराइभ हुँदै हुँदैन। अब यो डेराइभ क्वान्टिटीको कुरो गर्दा यो क्वान्टिटी होइन, डेराइभ युनिटको कुरा गर्दा यो डेराइभ युनिट केबाट बनेको हुन्छ त? कम्बिनेसन अफ what? यो कम्बिनेसन कहाँबाट बनेको हुन्छ? Combination of fundamental units, fundamental units, ठिक छ। फन्डामेन्टल युनिट्सहरू मिलेर नै बनेको हुन्छ के त? डेराइभ युनिट्सहरू। दुईटा अथवा दुईटा भन्दा बढी फन्डामेन्टल युनिट्सको कम्बिनेसनलाई डेराइभ युनिट भन्छौँ। त्यसो भए अब के के हुने भयो? जस्तै फोर्स त अति इम्पोर्टेन्ट छ, फोर्स, वर्क अति इम्पोर्टेन्ट छ, फोर्स हुनै पर्छ। फोर्स भइदियो भने वर्क हुन्छ, वर्कको सजिलो हुन्छ, प्रेसरको हुन्छ, मोमेन्टको हुन्छ, जति पनि कुराहरू छ सबैको हामी गर्दै जान्छौँ। एरियाको हुन्छ, भोल्युमको हुन्छ, एरिया, भोल्युम यो सबैको युनिट हुन्छ। Area, volume, density, velocity, speed, acceleration, यो सबैको हुन्छ, नहुने कुरो हो र। यति त यहीँ हामी निकालिसक्यौँ, यति इम्पोर्टेन्टको। यो जति फिजिकल क्वान्टिटीहरू छ यो सबै फिजिकल क्वान्टिटीको डेराइभ युनिट्स हुन्छ। कुन फिजिकल क्वान्टिटीहरू हुन् यिनीहरू? त डेराइभ फिजिकल क्वान्टिटी हुन्। त डेराइभ फिजिकल क्वान्टिटी हुन् भने यसको युनिट्स, फोर्सको युनिट के, वर्कको युनिट के, प्रेसरको युनिट के, यो सबैको युनिट्सहरू। अब कसैले भन्छ सर फोर्सको युनिट न्युटन हुन्छ, यन हुन्छ। अब यसमा कसरी थाहा पाउने कि कुन कुन आधारभूत छ? यो सातवटा लेख्नुभयो, सातवटा मध्ये त कुनै छैन रे मूर्ख। यो न्युटन भनेको स्पेसिफिक नोटेसन हो, विशिष्ट नोटेसन हो, यहाँबाट थाहा हुँदैन। यो डेराइभ युनिट बारे थाहा पाउनको लागि सबभन्दा ठुलो कुरो फिजिकल क्वान्टिटीको परिभाषा, फिजिकल क्वान्टिटीको डेफिनेसन अथवा फर्मुला थाहा हुनु पर्यो। डेफिनेसन र फर्मुला त उस्ता उस्तै हुन्, ठिक छ। त्यही भएर यो डेराइभ युनिट कतिखेर थाहा लाग्छ? जस्तै यो फोर्सको यसमा कुन कुन बेसिक युनिटहरू छन्, यो सातवटा मध्ये जुन बेसिक युनिट भर्खर पढाए, यो सातवटा मध्ये कुन कुन मिलेर कुन कुन बेसिक युनिटबाट यो फोर्स बनेको छ त्यो निकाल्न भनिदिन्छ, लेख्न भनिदिन्छ, अब्जेक्टिभमा दिन सक्छ। त त्यो फोर्सको फर्मुला चाहियो अथवा परिभाषा चाहियो अनि मात्र निस्किन्छ।